यहाँ जाँदैछ साथीहरू, पछाडिमा आउँदैछ बहिनी दुईजना। आइपुग्यो फेरि सलोनी र सलिना।
नमस्ते।
नमस्ते, Good morning.
Good morning sir.
म चाहिँ यहाँ हाम्रो बडाहरूको चियाबारीमा आएको छु बिहानै घुम्दै घुम्दै। मेरो चाहिँ 8:30देखि मात्रै क्लास हो, त्यो भएर 1 घन्टा अगाडि सरहरूले पढाउनुहुन्छ, म 1 घन्टा पछाडि जान्छु। अनि
कोको छुचेतलाई लैजाउनु भने रहरले एक झ्याङ मऱ्यो र एक झ्याङ जाँदैछ।
यो त एक साल रोपेपछि अर्को साल पनि हुन्छ होइन तुम्मा?
दुई सारे हुन्छ।
2 साले हुन्छ नि।
चक्ला निकाल्दैछ खोइ त उयो
ओ जाडोमा त नाङ्गे।
राम्रो नि।
यो चाहिँ मेरो सब्जी, सिमीको सब्जी।
हिजो बेलुका पनि पकाएको छु, साग लाउँछु अन्त एकपट्टि पातलो।
झोल लाउँदा पनि हुन्छ नि यसमा भनेपछि। माथि हाल्नु अप्ठ्यारो हुँदो रहेछ है, यो जरै जरा भएको। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूलाई बिहानको सुप्रभात भन्न चाहन्छु। प्रिय दर्शक महानुभावहरू, भिडियो स्टार्ट गरिसकेको छु बिहानको यो समय सँगसँगै। अहिले चाहिँ म घरदेखि अलिकति माथि आएको छु, घमाइलो भयो, त्यस कारणले गर्दा त्यो अपराह्नमा चाहिँ एकदम दिन उदास हुन्छ नि, त्यहाँनिर धमिलो हुन्छ, बादलले छेकिदिन्छ, घाम पनि अस्ताएर जान्छ। त्यस कारणले गर्दा बिहानै चाहिँ अलिकति चरीचरण गर्न डुल्न केही मजा लाग्छ, त्यस कारणले म माथि आएको छु। म मन्दिरमा पनि अलिक छिरेँ एकछिन होइन, त्यस पछाडि यतातिर आएको छु। यहाँ माथि अस्ति यो कोपी हराएको ठाउँ यही हो। अनि माथि आएर चाहिँ मैले यहाँबाट दृश्यहरू लिइरहेको छु। अब केही परसम्म पुगेर आउँछु, त्यस पछाडि अन्य भिडियोका सामग्रीहरू पस्कनेछु। प्रिय साथीहरू, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म चाहिँ यहाँ माथि आएको छु अहिले, अब यहाँबाट जाँदैछु म यहाँ पल्लो पाटोबाट घरतिर लाग्छु। यहाँबाट जाँदैछु, हाम्रो मन्दिर चाहिँ त्यहीँनिर हो, यहाँनिर मन्दिर यहाँबाट देखिन्छ नि है त्यहाँ मन्दिरमा। अहिले मैले घन्टी बजाएको ठाउँ चाहिँ त्यही हो। यहाँबाट अब म ओह्रालो जाँदैछु। बिहान एकदम जाडो पनि हुन्छ, शरीरले हिँड्दाखेरि तातो महसुस हुन्छ क्या। यहाँ चाहिँ बेलुका चाहिँ नयाँ मान्छे चाहिँ लड्छ होला हौ, यस्तो खतरा भएको छ नि बाटो। अस्तिको त्यो दसैँको पानीले लडाइदिएको यहाँ कस्तो खतरा भएको छ। कहाँनिर रुप्पी कराउँदैछ आज, चिच्याउँदैछ। Good morning, good morning. अल्छी लाग्यो? यहाँ हाम्रो स्टुडेन्टहरू आउँदैछ साथीहरू। तिमीहरूले बसेर कुर्सी बनाएको हेर्दैछु म यहाँ। यहाँ जाँदैछ साथीहरू, पछाडिमा आउँदैछ बहिनी दुईजना तिमीहरूको साथीहरू। यहाँ दुईजना गलेर आइपुगे फेरि, सलोनी र सलिना।
नमस्ते।
नमस्ते, Good morning.
Good morning sir. सरै सुकिरहेको छ।
माथि जाँदैछ हाम्रो स्टुडेन्टहरू, तलबाट आएको कि कति टाढो छ नि त घरहरू। यहाँबाट यस्तो ओह्रालो जानु सजिलो, आउनु चाहिँ गाह्रो छ। म चाहिँ यहाँ हाम्रो बडाहरूको चियाबारीमा आएको छु बिहानै घुम्दै घुम्दै। मेरो चाहिँ 8:30देखि मात्रै क्लास हो, त्यो भएर 1 घन्टा अगाडि सरहरूले पढाउनुहुन्छ, म 1 घन्टा पछाडि जान्छु। अनि त्यो टाइममा चाहिँ म केही केही क्लिप्सहरू लिन्छु नि त। यहाँबाट राम्रो देखिन्छ दृश्यहरू।
कस्तो मजाको देखिन्छ नि, तल तलतिर छ, तर एन्टिलाइटले गर्दाखेरि त्यति क्लियर चाहिँ देखिएको छैन। चियाबारी यो चाहिँ जाँदैछ, माथि पुगेछ, फलेन जस्तो छ त, फुल्दैछ यति बेला हो फुल्ने एभोकाडोले पुरा फुल्दैछ यहीँ। यति बेला त पुरा फल पो लाग्नुपर्ने जस्तो लाग्छ। यहाँ चाहिँ हाम्रो तुम्बाहरूको घर, यो हाम्रो बाबाको दाजु, उहाँहरू चाहिँ यहाँ बस्नुहुन्न नि त अहिले, माथि भन्ज्याङमै बस्नुहुन्छ होटल गरेर। अहिले यहाँ कोही छैन, रित्तो। यहाँ भट्टी हो, यहाँ खनेर बनाएको हो होइन। यहाँ चाहिँ रित्तो छ क्या अहिले घर चाहिँ, माथि सर्नु भएको छ उहाँहरू। यहाँबाट तेर्सो तेर्सो जाँदैछु, घाम अस्ताइसक्यो अहिले नै, बिहानै होइन। यस्तो छ घर चाहिँ, मान्छे नबसेपछि यस्तो हुँदो रहेछ, रित्तो सुनसान छ घर होइन, फुलहरू मात्रै। रित्तो भए तापनि फुल चाहिँ फुल्न नछोड्ने। हेर्नु त कति मजाले फुल फुलेको छ, यस्तो मजाले फुल फुलेको छ। लालुपाते पनि त्यति नै मजाले, यस्तो मजाको कलरको क्या लालुपाते, कस्तो मिठो फुलेछ यसले चाहिँ। अनि यहाँनिर बगनभिल्ला होइन, यहाँबाट लगेर मैले पोहोरको साल रोपेको, त्यति जागेन, एक दुईवटा जागेको होला। यस्तो मजाले फुलेको छ है बगनभिल्ला होइन। फुलहरू चाहिँ फुलिरहेको छ, घर एक्लै भए पनि फुलले चाहिँ घर रुङ्दो रहेछ भन्ने चाहिँ जानकारी मिल्यो क्या यहाँबाटै। मान्छेले घर छोडे पनि फुल मुस्कुराउनु नछोड्दो रहेछ, यस्तो माया लाग्दो फुल फुलिरहेको छ। तर बेला बेला आउनुहुन्छ उहाँहरू। माथि माथि करेसा बारीहरू होइन, यहाँनिर साइप्रिसको बोटहरू, एभोकाडो त्यहाँ पनि रहेछ। माथि त्यो के अरे त्यो मसिनो मसिनो फल्ने त्यो मलाई बिर्स्यो हौ, बुद्ध चित्त होला, त्यसको बोट पनि रहेछ। यहाँ गोठ, यहाँ पहिला गाई पालन थियो यहाँनिर चाहिँ, यहाँ चाहिँ निकै बृहत गाई पालन गर्नुभएको थियो नि त, अहिले छैन, यहाँ बाख्राहरू मात्रै होला। हेरौँ कतिवटा बाख्राहरू रहेछ। अहिले यो चाहिँ हाम्रो घरभन्दा माथिल्लो घर छ नि जुन, त्यहाँ चाहिँ उहाँ कान्छा छोरा बस्नुहुन्छ नि, उहाँहरूले नि बाख्राहरू हेरिदिनुहुन्छ क्या। धेरै चाहिँ छैन जस्तो लाग्यो। पहिला त यो सबै बाख्रा खोर हो, अहिले रित्तो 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 भइरहेछ। यतापट्टि चाहिँ गाई पालन थियो होइन, यहाँबाट जानु पर्थ्यो, पुरा गाईहरू थियो यहाँ, अहिले छैन क्या गाईहरू। यस्तो छ फर्सीहरू मात्रै रहेछ यहाँ, इस्कुसहरू फर्सीहरू। यो त गाईको गोठ हो नि त, मेसिनहरू पनि त्यस्तो भएछ। यहाँ पनि छ रहेछ बाख्रा एउटा, यहाँ एउटा रहेछ क्या हो, तर साह्रै सेप भयो नि त हौ यसलाई त, ठुलो रहेछ तर बाख्रा त। यहाँ एउटा रहेछ, माउ रहेछ यो होइन। यहाँ कुखुरा खोरहरू त्यत्तिकै लडिरहेको छ, कुखुरा छैन अहिले, मान्छे नभइसकेपछि कस्तो दुःख लाग्दो हुँदो रहेछ यार। सिलिन्डर एउटा यहीँ बसिरहेको छ फेरि इन्डियन। यतापट्टि जाँदाखेरि चाहिँ यहाँ चाहिँ यो च्यापकटरको मेस उयो चाहिँ यहाँ राख्नु भएको रहेछ। यता छ बाख्राहरू एक दुईवटा, त्यहाँभित्र एउटा, यहाँ दुईवटा रहेछ, यहाँ पनि बच्चाहरू दुईवटा रहेछ। खोरहरू कस्तो व्यवस्थित थियो नि, एउटा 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 राख्ने खालको, र अहिले केही पनि छैन खोरहरू त्यहाँनिर कम्ती हुन्थेन बाख्राहरू, त्यस्तो भएछ अहिलेको स्थिति। यहाँनिर आगो फुक्ने ठाउँ होइन, यो चाहिँ धारा पानी आइरहेको छ, यी पानी निरन्तर बगिरहने, प्रकृति चाहिँ आफै चलिरहँदो रहेछ, स्वचालित हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या यहीँबाट। म लाग्दैछु, यहाँबाट घर राम्रो देखिन्छ नि होइन, यस्तो मजाको ठाउँमा घर थियो, सुन्दर चियाबारीको बिचमा। तर पनि अब के गर्ने, आफ्नो आफ्नो बाध्यता हुन्छ होइन, त्यही भएर होला उहाँहरू यो ठाउँ छोडेर माथि जानुभएको छ। अब भविष्य चाहिँ माथि या तल कतातिर हो त्यो चाहिँ भविष्यकैले नै बताउने कुरा हो होइन। माथि पनि राम्रो छ, डाले घाँसहरू काट्नु पनि सुरु गरिसकेको छ यता। डाले घाँसहरू यो कस्तो घाँस पर्छ क्या यसको, यो लिपेको मैले पनि रोपेको नि त यहीँबाट लगेर, कस्तो घाँस पर्छ क्या यसको, यो लिपेको चाहिँ, यसलाई लिपे भनिन्छ, हामी चाहिँ लिपे भन्छौँ यसलाई। कम्ती छैन यहाँ चाहिँ डाले घाँस चाहिँ एक लेभलको। यहाँनिर फोहोर मैला डढाउनु भएछ। यहाँ एउटा सानो खोल्ची बग्छ हाम्रो स्कुल यहाँ माथितिर, त्यहाँबाट बग्ने पानी हो यो। अस्तिको दसैँको भेलले चाहिँ पहिरो चाहिँ यस्तो बनाइदिएको थियो क्या यहाँनिर, यस्तो छ स्थिति चाहिँ। यहाँ हाम्रो चाहिँ जेठा दाईको बारी, यहाँ माथि गोठ छ, हामी घाँस काट्ने ठाउँ यहाँ माथि। यहाँबाट चाहिँ लडिआएको हेर्नु, यो बाँसको सिङ्गो बुट्टा चाहिँ यहाँनिर यहाँ झारिदिएको छ क्या।
त खतरा है, प्राकृतिक विपदसँग त को सक्ने त। यहाँ यस्तो छ बुट्टा चाहिँ यहाँनिर को आउनुहुँदैछ बाइकबाट तलबाट, हेरौँ है। अनि यो चाहिँ बुट्टा यसरी झारिदिएको छ होइन, यहाँदेखि उँधोको चियाबारीलाई चाहिँ ठ्याक्कै जोगाइदिएछ क्या, ठ्याक्कै जोगाइदिएछ। तल बाइकबाट आउँदैछ को स्टुडेन्ट पुऱ्याउनु गएको रहेछ गार्जेनहरू बाइकबाट। यहाँ चाहिँ हिउँदो बर्खा फेरि पानी सिम हुँदो क्या, यो चाहिँ बाटो पनि सिम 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 भएर हामी जाँदैछु। यो पहिला बडाहरूको घर जाने, यता यो अघि मैले देखाएको घर जाने गाडी नै छिर्ने बाटो खन्नु भएको थियो होइन। योपालि त पानी बगिरहेको छ हौ, यहाँ सुक्थ्यो पो त यति बेला त। योपालि ढिलो समयसम्म पानी आएर होला पानी बगिरहेको छ क्या। त्यस्तो छ यहाँको स्थिति चाहिँ। यहाँ माथि के पर्यो, नस्पतिको बोट। पहिला हामी यहाँ नस्पति खान आउँथ्यौँ, छैन अहिले चाहिँ हामी नस्पति खानु पहिला आउँथ्यौँ है त्यो, अहिले त फल्नु पनि छोडेछ। ल यहाँ अर्को तुम्बाहरूको घर आइपुगेँ म अहिले फेरि। यहाँ तुम्बाहरूको घर। ऊ तुम्बाले सब्जी केलाउनु थालिसकेछ। मिठो हुन्छ नि तुम्बा यो नि।
मिठो लैजा न, कम्ती छिप्किन।
यो त के सिमी भन्छ हौ यसलाई,
यो त्यही हौ, चेप्टे सिमी भन्छ हौ।
चेप्टे सिमी नै हो यो। मिठो हुन्छ है यो सिमी तुम्बाले।
ए म यसको झोल पो लाउँछु म सागमा।
मिठो हुन्छ नि।
उ त्यो उयो
यो तुम्बाले सिमी टिपिदिनु हुँदैछ है मलाई। त्यो माथिल्लो चाहिँ रहेछ तुम्बाको छिप्पेको।
यहाँ यो त को को छुकितलाई लैजाउ न भने रहरले एक झ्याङ मरेर एक झ्याङ जाँदैछ।
यो त एक साल रोपेपछि अर्को साल पनि हुन्छ होइन तुम्बा?
दुई साले हुन्छ,
दुई साले हुन्छ नि यो।
दुई साले। छुकितलाई लैजाऊ न, यस्तो खाँदाउ न।
के मजाले फल्दो रहेछ हौ,
म त मिठो लाग्छ झोल, तर करिलो।
मिठो लाग्छ है म पनि यो। यो अर्को हुन्छ नि चेप्टे सिमी, त्यो
चेप्टे पनि यही खालकै हो कि म अलिकति साग मिसाउँछु।
मजाले
उ त्यो
सिमी टिपिदिनु भयो। यो चाहिँ चेप्टे सिमी जस्तै नै रहेछ, तर अलिक डल्लो डल्लो हुँदो रहेछ यो चाहिँ।
यति लैजाऊ म
ए हुन्छ हुन्छ।
उ त्यो पनि लान्छ। अहिले खाउँदैछु, हिजो भन्ज्याङ अलिकति पछाडि त्यो हो।
के चाहिँ? ए
अस्तिको दियो माथिबाट
माथिबाट भनेको
तन्डो।
त्यसले मलाई दुईवटा चाहिँ देख्थ्यो चाख्नु
ए यो त यहाँ पर हिजो माथि तुम्बालाई पठाइदिएँ नि।
च्याउ। ए माथि भन्ज्याङ
पिठो च्याउ
होइन, गाडी राख्दा कति मिठो यो।
3 वर्ष म त पालेँ। यहाँ एउटा छ यो त
तर अघि त फलिरहन्छ नि। हुन्छ त
यहाँ फल त उ त्यो भित्र पनि थियो एउटा।
र त ल हुन्छ त, हुँदैन काट्नुपर्छ नि, यसको जरा चाहिँ राख्नुपर्छ नि त।
ए उकेल्नु नहुँदो रहेछ नि त। अब एक सौ टिपिसकेको कि अब यो भिजाउनु पर्छ। 3 वर्ष भयो, 2 वर्ष त पुरा भयो।
लु है, तुम्बाले दिनुभएको च्याउ, यो चाहिँ यसलाई भन्छ सिताके च्याउ।
ठिक।
साह्रै भिटामिनमा पाइने के यो च्याउ चाहिँ।
म त्यति खाएको पनि छुइनँ।
नक्कली बहिनी पनि उठेछ।
हिजो यति भन्ज्याङ पठाइदिएँ त्यो बुढोलाई मकैको पिठो यति
ए कुखुरा निकै रित्तिएछ है अहिले चाहिँ यहाँ।
छैन।
मै नि उयो हेर्नु पखेटा कहाँ छ यसको।
अब ऊ चल्ला निकाल्दैछ खोइ त उयो दिएको
अँ जाडोमा त नाङ्गे।
थाल ल्याउनु त्यो एक सागले म सागको झोल
आयो खाजा खाँदो रहेछ हाम्रो नक्कली बहिनीले। चाउचाउ खानु हुँदैन बहिनी बिहानै,
र चाउचाउ खान्छु।
चाउचाउ खानु हुँदैन त बिहानै,
खालि त्यो चाउचाउ हुँदैन।
बरु भातहरू भुटेर खाँदा हुन्छ नि।
भात भुटेको त र त भात भुटेको राम्रो नि।
र त यो चाहिँ मेरो सब्जी, सिमीको सब्जी।
हिजो बेलुका पनि पकाएको छु, तर म साग लाउँछु अन्त एकपट्टि पातलो ल ए दामी मिठो लाग्छ हौ मलाई।
झोल लाउँदा पनि हुन्छ नि यसमा भनेपछि। ए भयो मेरो सिमी मिठो हुन्छ नि सिमी।
तल चरणको बुढीले बिउ दिएको एक झ्याङ बाँचेको
त्यहाँ ठुलो खालको एउटा सिमी पनि थियो नि, त्यो चाहिँ कस्तो हुन्छ हौ?
त्यो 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 त म त हेर्दा मिठो हुँदैन जस्तो लाग्यो।
अँ है, त्यो उयो जस्तो के पऱ्यो त्यो टोटोला जस्तो।
त्यो हो नि क्या टोटोला हौ छ त अन्त बाटो भरि
कम्ती फलाएको छैन योपालि त। यो तुम्बाले त जाँड सेलाउनु हुँदो रहेछ।
कहाँबाट भातको बास्ना आयो भन्छु नि, तुम्बाले पो रहेछ त यहाँ। आम्मामामा बास्ना त मकमक बास्ना आयो। यो सेलाएर मात्र मर्चा हालिन्छ नि तुम्बा।
निकै सेलाएर मात्रै हाल्छ क्या।
बाफ त के हो यस्तो, यो खतरा बाफ चल्यो त हौ,
कुखुरा छैन, तल्ला निकाल्दा अब।
हुर्की जान्छ हौ, बर्खामा जस्तो मर्दैन नि त।
किनारपाल पनि आफैले काटी खानु, म त काटेर मात्रै खान्छु।
म चाहिँ अब घरतिर लाग्दैछु, सब्जी पनि पाइयो। यो च्याउ चाहिँ गोजीमा बोकिरहेको छु, ज्याकेटको ठुलो गोजी छ नि त्यहाँ बोकेर लाग्दैछु म उकालो। परतिरसम्म पुगेर आएको त गाउँ हिँड्दाखेरि त यस्तो पाइँदो रहेछ, बिहानै गाउँ डुल्दाखेरि त। यहाँबाट उकालो जाँदैछु म हाम्रो बाँसघारी। हिउँदोमा काम हुन्छ क्या अब यो बाँसको पुरा फिर्के घुमिरहेको रहेछ यहाँ चाहिँ, अलैँचीलाई पानी। ल घर आइपुग्यो, ठ्याक्कसँगले घर आइपुग्यो। अब हात खुट्टा धुने हो, स्कुलतिर कुद्ने हो अब चाहिँ। यो चाहिँ मैले पाएको सिमी, यता च्याउ पनि छ है एउटा। यो च्याउ चाहिँ लास्टै मिठो हुन्छ क्या। दुईवटा गोजीमा बोकेर लिएको, तिनवटा च्याउ पनि आयो, सिमी पनि आयो। किचनमा है खाना पाकिसकेको छ, नानीले खाइरहेको गयो। अब मेरो पालो छ हात खुट्टा धोएर खाना खाने। मेरो फुलहरू बिहानै पानी हालेर जस्तो बनिरहेको छ। मौसम कस्तो धमिलियो है अहिले चाहिँ। म स्कुलबाट आइपुगेको छु, मौसम चाहिँ यस्तो धमिलियो छ है। अब चाहिँ म यहाँ माथिको हाम्रो हाइड्रेन्जियाहरूको चाहिँ मल फेर्नु छ पटमा, त्यो कामहरू गर्छु। यो चाहिँ पुरा पौलिरहेको छ अहिले त, खतरा फुल्छ नि त पछि त। तर अब यहाँ माथि माथि मैले काट्दैछु यसपालि चाहिँ होइन। यिनीहरूको मलहरू पुरानो भइसकेको छ, पोहोर पनि यसले राम्रो फुलेन, मल चेन्ज नगरेको कारणले गर्दा। त्यसैले यिनीहरूको मल चाहिँ म फेर्छु। त्यसको लागि म यसलाई बोकेर जाँदैछु अब यहाँ तलतिर। एउटा हातले हुन्छ कि हुँदैन हुने रहेछ। यसलाई चाहिँ तल लगेर जाने हो। यहाँ तलतिर चाहिँ अस्ति बोकेको मलहरू पनि छ होइन, त्यो मलहरूसँग चाहिँ फिटेर नयाँ मल हालिदिनु पऱ्यो। यसको माटोहरू पुरै झिकेर चाहिँ यहाँ मल चाहिँ ठिक पारेको छु अस्ति। यो भयो मल चाहिँ। यसलाई चाहिँ अब के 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 छ क्या यहाँ मलहरू, केराको यो अस्ति काटेको बनकेराकोहरू हो नि। यो मल चाहिँ अस्ति हामीले लिएको, यसलाई यत्तिकै छोडिरहेको थियौँ नभ्याएर। अनि यहाँ चाहिँ इस्कुस काटेकोहरू यत्तिकै के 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 छ क्या। तर त्योभन्दा अगाडि पहिला अब यसको माटोहरू चाहिँ घटाएर होइन, अनि त्यस पछाडि यो सबै यसको माटोहरू चाहिँ क्लियर गरेर अनि यहाँनिर नयाँ मलहरू हाल्नु छ यसलाई चाहिँ। ल मैले सबै फुल तल ओसारिसकेँ यहाँ तल होइन। म आउँदाखेरि दिपार चाहिँ घाँसतिर गएको होला, स्कुलबाट आउँदा कोही पनि थिएन, म एक्लै छु अहिले चाहिँ। यहाँ सबै ओसारिसकेको छु। यो ओसारेको छु, गोप्रोको ब्याट्री सकिएछ र चाहिँ एकछिन चार्जमा हालेर लिएको। यस्तो छ क्या, नस्यारेर यो चाहिँ यस्तो बिजोग भएको छ, बेहाल भएको छ है। पत्ताहरू झर्ने बेला हो यति बेला हाइड्रेन्जियाको। पछि अब यो फागुन चैतमा निकै मिठो फुल्छ नि त्यसले, त्यही भएर म यो स्याहार्छु यो फुल चाहिँ। अब पहिला म पटलाई रित्तो गर्छु है त, हेर्दै गर्नु। यो बुढो पटलाई चाहिँ निकाल्नु छ नि त, यसै अलिकति क्यामेरा माथि लैजाउँ। अब यसलाई निकाल्नु साह्रो पर्छ फेरि, जरै मात्रै छ क्या यहाँनिर, त्यो भएर यसलाई निकाल्नु साह्रो छ। यसरी निस्किँदैछ यही जरा हेर्नु त कति छ यहाँ, यो जरा काटेको थियो काटेर फाल्दा पनि हुने रहेछ। यो जरै मात्रै छ, माटो छैन यस्तो छ। अनि यो माटो भएको पनि पचिसक्यो क्या यो सबै। ल हेर्नुहोस् है, अनि यस्तोले कसरी फुल्छ त, जरै मात्रै जरै मात्रै छ क्या। आम्मामा, त बिजोग भइसकेको थिएछ। ल ठिक छ, यसलाई चाहिँ म बिस्तारै निकाल्छु। यहाँहरू यो पत्ताहरू पनि निकालिदिने हो, पनि मलै हुन्छ कि, तर कस्तो चाहिँ जराले बेरेको त यो। अनि बाफ्रे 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 बाफ्रे, जरा त यो कहिले निकालिसक्नु। यस्तो छ हालत, फुलको हालत हेर्नुहोस् है यहाँ, फुलको हालत घाँसै घाँसले भरिएको रहेछ यो चाहिँ। यस्तो छ है स्थिति। आमामामा, यस्तो बिजोग भएर बसिरहेको थिएछ है। फुल्दा मात्रै राम्रो, फुल्दा स्याहार गऱ्यो, अरू बेला चाहिँ हामी चाहिँ फुललाई चाहिँ यसरी राख्छौँ। मलाई मनपर्छ क्या यो हाइड्रेन्जिया, त्यही भएर स्याहारेको। पछि यस्तो घर झलमल्ल बनाइदिन्छ है यसले। यस्तो बिजोग भएर बसिरहेको थिएछ बिचरा मेरो फुल। यहाँनिर अघि मैले माटो निकालेकोहरू अझै यसको माटो निकाल्नु छ क्या, नयाँ माटो हाल्नुको लागि। यो चाहिँ अलिक सुक्खा रहेछ र सजिलो भयो, अघिको चाहिँ पानी बढी भएछ क्या, 2-3 दिन पानी हाल्नु हुन्थेन रहेछ क्या हो। यो हाइड्रेन्जिया फेरि मर्दैन क्या हत्तपत्त, यो यसलाई मल चाहिन्छ धेरै, तर यो मर्दैन। एउटा सानो डाँक्ला गाड्दा पनि यो जागिहाल्छ। यसलाई त पुरै जराले जगडेकोले गर्दाखेरि जति पनि पानी हाले पनि सुकिहाल्ने। यो के हो यस्तो यस्तो यो बिजोक, हरिबिजोक भन्छ कि यसलाई चाहिँ, हरिबिजोक, हरिबिजोक है, हरिबिजोक। ल यो चाहिँ जरा निकालेपछि यस्तो भयो। यो चाहिँ हेर्नुहोस् है, यहाँ हाइड्रेन्जिया चाहिँ यस्तो भयो है। अब यसलाई चाहिँ नयाँ माटो, यिनीहरूकै माटो यो भयो, यसमै यो मलहरू अन्य माटोहरू फिटेर म यसलाई नयाँ प्रकारले रोप्छु। अब यो अस्ति लिएको माटो, यसरी माटोहरू मल, यो मल र यही माटो फिट्छु म। त्यस पछाडि यहाँ भएको अन्य सामग्रीहरू फिट्नुपर्छ क्या, थुप्रो छ यहाँ। पुरा तातिएछ यो त, पासै आएछ माटोको त, पुरा तातिएछ। कस्तो मजाको छ नि यो मल। घुम्ता कहाँ छ त मल? माटो चाहिँ मुनि रहिएको छ, मल चाहिँ माथि माथि भएछ। अस्तिको त्यो माटो चाहिँ बनाएको माटो चाहिँ पुरै तातिएछ, पुरै नै तातिएछ, यस्तो भइरहेको छ। यसलाई यता ल मल पनि रेडी भयो। अब यसलाई पटमा भर्नु, पुरानै पटमा हालिदिने यसलाई चाहिँ, यिनीहरूलाई चाहिँ मल रेडी भयो। म यसलाई यहाँ राख्छु। त्यस पछाडि चाहिँ सबैभन्दा ठुलो पोलिथिन भनेको चाहिँ यो रहेछ है। यसलाई चाहिँ भर्खरै पहिला मुनि मल हालेर सबैभन्दा ठुलो यही हो यसको यो। अब यहाँ चाहिँ अझै पनि यसको त यो त फाल्नुपर्ने नै थियो, मैले यो निकाल्नै सकिनँ कि यसको जराहरू, पुरा काटेर फाल्दै भए पनि हुन्थेछ। अब यहाँ चाहिँ मल लगाइदिने कि यसलाई मजाले चारैतिरबाट।
तेस्रो है, यो तेस्रो दुईटा चाहिँ भरिसक्यो, यो चाहिँ तेस्रो पटक भरिँदैछ। तेस्रो पट, पटक होइन पट। आँटा हाल्नु अप्ठ्यारो हुँदो रहेछ हेर, यो जरै जरा भएको कस्तो फुल्दो रहेछ पछि हेर्नु है। यो चाहिँ अन्तिम पट भर्दैछु, बल्ल बल्ल सक्यो क्या, अन्त साह्रो परेन यति बनाउनु। अन्तिम पट भर्दैछु। अब चाहिँ पुरा भयो, पुरा भयो, पुरा पुरा पुरा। हत्तु बनायो, यो सबै रेडी भयो। अँध्यारो पनि भयो, झन्डै देखिन पनि छोडेछ। हाइड्रेन्जियाको पुरानो बोटहरूलाई चाहिँ यसरी व्यवस्थापन गरियो, दामी भएको छ नि है। यसको फेदमा यसरी माटो लगाइयो नयाँ नयाँ, अँध्यारो अँध्यारो झन्डै झन्डै नदेखिँदो पनि रहेछ। यो चाहिँ हाइड्रेन्जिया रिपोर्टिङ भयो यसरी। अब यसले यति मजाले फुल्छ। यहाँ मैले अस्तिको पालि रोपेको हाइड्रेन्जियाहरू कटिङहरू यिनीहरू चाहिँ प्योर रेडमा छ यिनीहरू, यो होइन यहाँ पनि छ। अनि यिनीहरू त अस्तिको पालि बर्खामा रोपेकोहरू राम्रो भइसकेको छ यिनीहरू। धेरै फुलाउनु मन लाग्यो मलाई यो चाहिँ, त्यो भएर मैले यहाँ हाइड्रेन्जियाहरू यसरी रोपेको छु। अब यो त मजाले योपालि फुल्छ, मजाले फुल्छ गजबले। ल यो चाहिँ भयो आजको मेरो काम। हाइड्रेन्जियालाई यसको मल माटो फेरिदिनु पर्ने थियो, मैले फेरिदिएको छु है। यस्तो छ है साथीहरू है। यो भयो। अब यतातिर चाहिँ हुर्किँदैछ, अस्ति ल्याएको फिकलबाट ल्याएको फुलहरू पनि मजाले सप्रिँदैछ यिनीहरू, डबल पिटुनियाहरू मजाले सप्रिँदैछ। अनि यो कस्तो मजाले फुलेको छ, अर्कै कलरमा छ नि होइन, छुट्टै छ। यसलाई जाइगो भनिँदो रहेछ, यसलाई चाहिँ समग्रमा जाइगो। ल यस्तो छ आजको फुलको मर्मत कार्यक्रम चाहिँ भयो। टक्क के होस् अब आजलाई चाहिँ शीतलमा यिनीहरू। अब चाहिँ अँध्यारो ढल्नै लागेछ। मौसम यस्तो छ आजको, हुस्से हेर्नु माथि माथिसम्म हुस्सेले ढाकिरहेको छ। हाम्रो आजको गाउँलाई चाहिँ आजको मौसम चाहिँ यस्तो छ। अब आज चाहिँ अब बिहानदेखि बेलुकासम्म भिडियो चाहिँ यसरी निर्माण गरियो होइन। बिहान परतिर गएको थिएँ, त्यस पछाडि स्कुलतिर लाग्यो, अनि स्कुलबाट आएर चाहिँ अहिले यहाँ फुलहरू व्यवस्थापन गरियो। त्यत्तिको काम चाहिँ भयो आज, जे होस् महत्त्वपूर्ण काम भयो। अनि आजको भिडियोबाट चाहिँ बिदा हुने बेला भएको छ। आज एक्लै एक्लै दृश्यमा कोही पनि देखिएन होला, म एक्लै चाहिँ आज यो हाइड्रेन्जिया पनि मैले एक्लै नै स्याहारेँ होइन। सम्पूर्ण साथीहरूलाई आजको भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ सम्पूर्ण तपाईँहरूको सम्पूर्ण परिवारलाई एकपटक फेरि पनि नमन अर्पण गर्दै म बिदा हुन चाहन्छु। Meet you in next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।